सरकार भएको र नभएको जस्तो खास केही देखिएन, किनभने सरकार भइदिएको रोड सडक विभाग भइदिएको भएदेखि यहाँ यस्तो चाहिँ पर्यटक क्षेत्रको बाटोमा यदि सधैँ चाहिँ हिलो धुलो त हुनु नपर्ने हो। किन सरकारले अब हरेक व्यापारीसँग कर लिइराखेको छ, हरेक चाहिँ घर जग्गा घर ढुरी कर लिइराखेको छ होइन। तर बाटोको अवस्था यस्तो छ। अब काठमाडौँको बौद्ध जस्तो ठाउँको चाहिँ तपाईँको हरेक देशको चाहिँ पर्यटकहरू आउने ठाउँ हो यो। आउँदाखेरि पर्यटकहरूलाई पनि तपाईँको तमासा देखाए जस्तो उनीहरूले एकदम चाहिँ हाम्रो चाहिँ भिडियो फोटो खिचेर लाने यस्तो चाहिँ दुरवस्था देखेर खास जनतालाई चासो नभएको भनौँ कि जनतासँग कुनै अब कार्य चाहिँ गर्ने क्षमता नभएर हो कि सरकार मुखदर्शक भएर हेरिरहेछ। अब हामीले गएर कहाँ भन्ने, साधारण व्यक्तिले गएर बोल्ने ठाउँ छैन। तपाईँको सरकार हुन त यहाँका अब स्थानीय चाहिँ निर्वाचनबाट जितेका जनप्रतिनिधिहरू यही रोडबाट हिँड्छन्, तर कसैको चासो गर्दैन। उनीहरू घर र गाडीमा हिँड्छन्। यहाँ बस्नेलाई तपाईँको रोड क्रस गर्नु नसकिने हिलो धुलो